अब यस भिडियोमा हामीले क्यानोनको F166400 प्रिन्टरको ड्राइभर कसरी डाउनलोड गर्ने त्यसको बारेमा हेर्छौँ। अब हामी गुगलमा जाउँ। अब यहाँनिर हामीले के गर्नु, एउटा सर्च गरौँ के F166400 printer F166400 यो जुन छ नि, यसैले हामीले उ गरौँ, डाउनलोड गरौँ, सर्च गरौँ। अब यस यहाँनिर जुन छ नि यो फ्री प्रिन्टर ड्राइभर डाउनलोड, यसमा गएर यसमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गर्दाखेरि यस्तो हुन्छ। तल जानु, तल गएर अब 32 बिट सपोर्ट गर्छ ल्यापटपले कि 64 बिट। 64 बिट अहिले म डाउनलोड गर्छु। यसमा गएपछि यसरी डाउनलोड हुन्छ। डाउनलोड भएपछि यहाँनिर डाउनलोड भएको अप्सनमा जानु अनि यहाँनिर अब यो सो इन फोल्डर गर्नुपर्छ। सो इन फोल्डर गरेपछि अब यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। यसलाई एक्सट्र्याक्ट गर्नुपर्छ। एक्सट्र्याक्ट गर्नको लागि राइट क्लिक सो मोर अप्सनमा गएर यहाँ एक्सट्र्याक्ट फाइल, अनि म यसलाई डाउनलोडमै राख्छु यसलाई, अनि के अनि यस टु अल। यति गरेपछि यहाँनिर त्यो फाइलहरू चाहिँ एक्सट्र्याक्ट भइसकेको छ। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि यहाँनिर यो छ नि यो फोल्डर, यसमा चाहिँ एक्सट्र्याक्ट भएर बसेको छ। अब के गर्नु पर्यो भन्दाखेरि अब यसलाई मिनिमाइज गरेर अब फेरि अब हामी के कन्ट्रोल प्यानलमा जानुपर्छ। कन्ट्रोल प्यानलमा गएर यहाँ हार्डवेयर साउन्डमा यहाँ भ्यू डिभाइस एन्ड प्रिन्टर छ, यसमा क्लिक गर्नु पर्यो। यसमा क्लिक गरेपछि यहाँ प्रिन्टर एन्ड स्क्यानरमा गएर त्यसपछि यहाँ एड अ डिभाइस क्लिक गर्नु पर्यो। अब the printer that wasn't isn't listed होइन, अब यसको साइडमा add a new device manually छ नि, यसमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि अब तलको option add a local printer or network printer with manual setting छ नि, यसमा जानु पर्यो। यसमा यहाँ क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ नेक्स्ट, अनि अब युज एन्ड एक्जिस्टिङ पोर्टमा यस सिलेक्ट गर्नु पर्यो। तलको USB 001 यो छ नि, यो सिलेक्ट गर्नु पर्यो। यस सिलेक्ट गरेपछि यसलाई नेक्स्ट, नेक्स्ट गरेपछि अब have disk छ नि, ह्याभ डिस्कमा गएर क्लिक। त्यति भएपछि यहाँ ब्राउजरमा जानु पर्यो। ब्राउजरमा गएर अब हामीले डाउनलोडमा राखेको थियौँ। डाउनलोडमा गएर कुनमा थियो भन्दाखेरि यसमा, यो उसमा थियो, यसमा एलबिपी एक्सट्र्याक्ट गरेको फाइल यहाँनिर छ। यहाँनिर गएर युएफआरआरआईमा गएर युएसइएनजिजीमा गएर एक्स होइन ड्राइभर यहाँनिर जुन छ नि यसलाई ओके गर्नु पर्यो। यति गरेपछि यहाँनिर अब यसलाई ओके, त्यसपछि अब नेक्स्ट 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 होइन। यति गरेपछि के भन्छ, you have successfully added Canon LBP 6030 यो प्रिन्टर भयो डाउनलोड भनेर। मैले तेस्रोचोटि गरेकोले यहाँ कपी 3 देखाइरहेको छ। अब हामी टेस्टको लागि एउटा प्रिन्ट पेपर पनि टेस्ट गरेर हेर्न सक्छौँ। अब यति गरेपछि यसलाई हामी फिनिस गरेर हेर्छौँ। अब यो कपी 2 मात्रै यहाँ देखाइरहेको छ। यसलाई यसको लागि फेरि हामी एकचोटि रिफ्रेस गरेर हेरौँ, इन्स्टल भएको छ कि छैन। यहाँ प्रिन्टर स्क्यानरमा होइन, अब यहाँनिर हामीले प्रिन्टर स्क्यानरमा गएर यहाँ कपी 2 देखायो भने अब यसमा क्लिक गऱ्यो भने हामीले यहाँ यो कपी 2, कपी 1, कपी 3 हामीले अघि प्रिन्ट गरेको कपी 3 हो होइन। अनि यसरी यो कपी 3 चाहिँ देखाइरहेछ, यहाँनिर देखाइरहेछ नि त कपी 3 हो। यसरी हामीले डाउनलोड र इन्स्टल गर्न।